हेलो साथीहरू, आज हामी महानगर स्कलरसिप इन्ट्रान्स प्रिपरेसन अन्तर्गत फेरि पनि साइन्सको एकदमै इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएका छु। त्यसैले भिडियो कम्प्लिट हेर्नु होला, एकदमै हेल्प मिल्नेछ। र यस्तै क्वेसन तपाईँको अब कलेजको इक्जाम पनि एकदम नजिक आइसक्यो, त्यसमा पनि यस्तै क्वेसन आउने हो है। त्यसैले धेरै टेन्सन नलिने कि त्यसमा धेरै गाह्रो आउँछ भनेर, यस्तै आउने हो, योभन्दा गाह्रो आउँदै आउँदैन, किनभने तपाईँलाई एसईसम्मको कुरा सोध्ने हो, टेन्सन लिनु पर्दैन। कलेजको इक्जाम अब एक हप्ताभित्रै भइहाल्छ, तपाईँलाई थाहै छ। सबै कलेजहरूको फर्म खुलिसक्यो, जो जोमा भर्नु छ भर्नु होला, फर्म खुलिसक्यो। र महानगर स्कलरसिपको पनि अब एक दुई दिनमा फर्म खुलिहाल्छ। अब तपाईँ अहिले भिडियो हेरिराख्नु भएको छ, अब अहिले पनि खुलिसकेको हुनसक्छ। त्यसको लागि मैले अब फर्म खुलेपछि तपाईँले टेन्सनै लिनु पर्दैन। बिना कामको त्यही अब नोटिस खोज्दै राख्दा काम छैन तपाईँलाई। हाम्रो त्यो पुरै के छ, हाम्रोमा त्यो जिम्मेवारी छ, हामीले तपाईँलाई भनिदिन्छौँ, टेन्सन लिनु पर्दैन। तपाईँको फर्म खुल्ने बित्तिकै फर्म कसरी भर्ने के गर्ने सबै कुरा हामी भनिदिन्छौँ, त्यसैले टेन्सन गर्नु पर्दैन। फर्म खुलेपछि युट्युबमा भिडियो आइहाल्छ, त्यसको पनि अहिले मजाले पढ्नुहोस्। अहिले पनि महानगरको 20 दिन जति टाइम छ, त्यसैले अहिले पनि टाइम छ र धेरै कुरा नगरिकन स्टार्ट गरिहालौँ है। अब यहाँ हेर्नुहोस्, हाम्रो यो पहिलो क्वेसन के छ, density of water in CGS unit. कति सजिलो क्वेसन। तपाईँहरूले एसआई युनिटमा त यो डेन्सिटी अफ वाटर थाहै होला, कति हुन्छ रे, 1000 केजी पर मिटर क्युब। अब यहाँ सोधेको त हामीलाई सिजिएस युनिटमा, धेरैलाई त यादै हुन्छ कि सिजिएसमा पनि 1 के हुन्छ ग्राम पर सिएम क्युब, यहाँ पर सिएम क्युब हुन्छ है, ग्राम पर सिएम क्युब। डेन्सिटी भनेको तपाईँलाई थाहै छ, मास बाई भोल्युम हुन्छ। अब हामीले यो सम्झिराख्नुपर्छ, density of water 1000 KG per metre cube हुन्छ एसआई युनिटमा। अब हामीलाई सिजिएसमा सोधोस् या जेमा सोधोस्, चेन्ज गर्न त आउँछ। कसरी चेन्ज गर्ने, यसलाई हामीले अब सिजिएसमा के गर्नु पर्यो, किलोग्रामलाई ग्राममा लग्नु पर्यो, मिटरलाई सेन्टिमिटरमा लग्नु पर्यो। चेन्ज गर्न आउँछ, आउँदैन भने सिकिहाल्नुहोस्। 1000 हाम्रो थियो। अब म के गर्छु, यो केजीलाई के गर्छु, मैले ग्राममा चेन्ज गर्छु। अब ग्राममा चेन्ज गर्न के गर्नु पर्यो, अहिले युनिटमा सानो गरिरहेको छु, युनिट सानो गरिरहेको छु भने यो केजीमा मल्टिप्लाई गर्नुपर्छ। भन्नाले कतिले मल्टिप्लाई गर्ने, एक के हुन्छ अरे, 1 केजी बराबर 1000 ग्राम, त्यसैले 1000ले नै मल्टिप्लाई गर्ने। र त्यसपछि मिटरलाई पनि म सानो गर्दैछु, सेन्टिमिटरमा लग्दैछु र 100 सेन्टिमिटर बराबर के हुन्छ, 1 मिटर हुन्छ। भन्नाले यहाँ पनि मिटरमा के गर्नुपर्छ, मल्टिप्लाई नै गर्नुपर्छ। तर मिटर आफै के थियो, डिभाइडमा थियो, त्यसैले डिभाइडमा मिटर पहिलादेखि थियो, त्यसैले अहिले यहाँ त डिभाइडमा आउँछ। तर मैले मिटरमा के गरेको छु, मिटरलाई सेन्टिमिटरमा लग्नको लागि 100ले मिटरमै मल्टिप्लाई गरेको छु। मिटर यहाँ केही छैन भने 1 मिटर भनेर सोच्दा नि भयो, तर तपाईँले यो सोच्नुहोस् कि मिटरलाई सिएममा चेन्ज गर्न 100ले मल्टिप्लाई गर्नुपर्छ। अब 100ले त्यसैले मल्टिप्लाई गरेँ, यो एउटा मिटर सिएममा गइहाल्यो। अब यो मिटर के भइहाल्यो, एउटा मिटर सिएममा गयो। यहाँ के हो, मिटर क्युब हो भन्नाले 3वटा मिटर छ, त्यसैले 3चोटि 100ले मल्टिप्लाई गर्नुपर्छ। र धेरै स्टुडेन्टले भनिरहेको होला, भनिरहेछ सरले कि मल्टिप्लाई गर्नुपर्छ, र यहाँ त डिभाइडमा गरिदियो सबै काम। त डिभाइडमा किन गरेको, किनभने मिटर क्युब अलरेडी डिभाइडमा थियो, त्यसैले डिभाइडमा गरेको। यो आफै डिभाइडमा भएकोले हामीले मिटर क्युबमा सही सहीले त मल्टिप्लाई गरेको, त्यसैले यहाँ डिभाइडमा आएको, न कि मैले यो चेन्ज गर्नको लागि मिटरमा 100ले डिभाइड गरेको छु, त्यो नसोच्नु। जहिले पनि ठुलो युनिटलाई सानो युनिटमा चेन्ज गर्दाखेरि मल्टिप्लाई नै हुन्छ। अब यो त सानो कुरा छ। अब त्यसपछि यहाँ 6वटा जिरो, तल पनि 6वटा जिरो छ भन्नाले के भयो, भन्नाले सबै कटेर हाम्रो 1 र केजी केमा चेन्ज भयो, 1000ले मल्टिप्लाई गर्दा ग्राममा, र मिटर क्युब केमा चेन्ज भयो, 3चोटि एक एक सयले मल्टिप्लाई गर्दाखेरि सिएम क्युबमा चेन्ज भयो, यानि कि 1 ग्राम पर सिएम क्युब एन्सर। अब जाम यो क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, water stick on glass due to water ग्लासमा किन टाँसिएको हुन्छ। हामीले वाटर के अरे ग्लास त एकदम प्लेन हुन्छ, त्यहाँ त वाटर टाँसिनु नपर्ने, तर हामीले अब झ्यालमा हेर्न सक्छौँ पानी टाँसिएको हुन्छ पानी पर्दाखेरि अथवा शीत पर्दाखेरि पनि। अब त्यो किन हुन्छ त, त्यो हाम्रो मेन कारण हो एडेसिभ फोर्सको कारणले। त्यो फोर्स भनेको के हो, अब डिफ्रेन्ट मोलिकुल्स, पानीको मोलिकुल्स र ग्लासको मोलिकुल्सको एक आपसबिच अट्र्याक्सन हुने फोर्सलाई नै एडेसिभ फोर्स भन्छ। त्यही कारणले के भएको हुन्छ, सिसामा पानी टाँसिएको हुन्छ है। अब जाम अर्को क्वेसनमा। र त्योभन्दा पहिला यदि महानगर स्कलरसिपको लागि तपाईँ प्रिपेरेसन गर्न चाहनुहुन्छ राम्रोसँग भने चाहिँ हाम्रो क्लास पनि आजैबाट 6 बजेबाट, हाम्रो इभिनिङको 6 बजेबाट क्लास स्टार्ट हुँदैछ र 3 आवर्स एभ्री डे क्लास हुन्छ। र त्यति मात्रै क्लास मात्रै हुँदैन, तपाईहरुलाई चाहिने सबै नोट प्रोभाइड गर्छ, प्र्याक्टिसको लागि सबै इक्जामहरू सबै कुरा प्रोभाइड गर्छ। त्यसैले तपाईँ जोइन गर्न सक्नुहुन्छ। महानगर स्कलरसिपको लागि फुल फोकस गरेर पढाइ हुन्छ र अब टाइम पनि 20 दिन जति मात्रै छ, त्यसैले अब फुल फोकस गरेर पढ्न सक्नुहुन्छ। फी मात्रै 500 छ र तपाईलाई जोइन हुनु मन छ भने यहाँ म्यासेज गर्न सक्नुहुन्छ। तर अहिले पढौँ हामी, यहाँ फोकस गरौँ। यो अर्को क्वेसनमा जाऊँ। Which of the following is the vector? यहाँको मध्ये कुन भेक्टर क्वान्टिटी हो भनेर सोधेको छ। हामीलाई थाहा छ डिस्टेन्स के हो, स्केलर हो, यसको के हुन्छ क्वान्टिटी मात्रै हुन्छ, के रे हाम्रो यसको के हुन्छ, हाम्रो म्याग्निट्युड मात्रै हुन्छ, डिस्टेन्स हुँदैन। त्यस्तै मासको पनि सेम, भोल्युमको पनि सेम। यिनीहरू सबै के हो, एकदम सिम्पल कुरा, यिनीहरू के हो हाम्रो स्केलर क्वान्टिटी हो, यिनीहरूको म्याग्निट्युड मात्रै हुन्छ, डाइरेक्सन हुँदैन। तर टर्क्यू भनेको के हो, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स। यो हाम्रो के हो, यसको म्याग्निट्युड पनि हुन्छ, डाइरेक्सन पनि हुन्छ। टर्क्यू हाम्रो यसको सही एन्सर हो, भेक्टर क्वान्टिटी टर्क्यू हुन्छ है। अब जाम अर्को, swimming is possible by the, हामीले पानीमा स्विमिङ गर्छौँ कुन यो लौको कारणले, कसरी स्विमिङ गर्न सक्छौँ, कसरी हामी पानीमा तैरन सक्छौँ? जो जसलाई स्विमिङ गर्न आउँदैन त्यो त डुबिहाल्छ, जो जसलाई स्विमिङ गर्न आउँछ त्यो स्विम गर्छ मजाले, त्यो डुब्दैन। के को कारणले? त्यो थर्ड ल अफ मोसनको कारणले। हामीलाई थाहा छ कुनै पनि एक्सनको के हुन्छ, इक्वल एन्ड अपोजिट रियाक्सन हुन्छ। जसरी हामी पानीमा फोर्स लगाउँछौँ, हाम्रो के गर्छ, हातले यसरी यसरी गरेर पानीमा फोर्स लगाउँछौँ, पानीले पनि उल्टा तपाईँले के गर्छ, पानीलाई तपाईँले पछाडि धकेल्नुहुन्छ, पानीले तपाईँले अगाडि धकेल्छ र यसरी तपाईँले स्विमिङ गर्न सक्नुहुन्छ। त्यो तपाईँलाई थाहै छ, थर्ड ल अफ मोसन भन्नु पर्दैन डिटेलमा, त्यहीको कारणले स्विमिङ पोसिबल हुन्छ। अब जाम अर्को, which of the following convert light energy into electric energy भनेर सोधेको छ। हेर्नुहोस् यो कसले गर्छ, फोटोसेलले। यो सोलर प्यानलमा फोटोसेल हुन्छ, यसले के गर्छ, यसले लाइट आएकोलाई इलेक्ट्रिक इनर्जीमा चेन्ज गर्छ। अब जाम अर्को, gravitational field intensity near the earth surface is equal to gravitational field intensity अर्थको सर्फेसको नियरमा कति हुन्छ, त्यसको भ्यालु के को नजिक हुन्छ, त्यसको भ्यालु हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी जी को भ्यालु, सानो जी को भ्यालुको नजिक हुन्छ। त्यो तपाईलाई थाहै छ, सबैलाई थाहा होला, बच्चीमा पढेको ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको। अब के रे हाम्रो कुनै युनिट मासमा कतिको ग्राभिटेसनल फोर्स लागिरहेछ त्यो नै के हो, ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी हो। त्यसको फर्मुलाहरू हामीले च्याप्टर वाइज पढ्दा त पढेकै छौँ, त्यति डिटेलमा भन्नु पर्दैन। अब जाम यो क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, in third class lever, third class उत्तोलकमा mechanical advantage is always के छ, यहाँ खाली ठाउँ 1 के हुन्छ त, मेकानिकल एडभान्टेज एक भन्दा के हुन्छ, लेस देन 1 हुन्छ है, यो 8 क्लासमै पढेको। अब जाम यहाँ, the gas thermometer are more sensitive than liquid thermometer because, किन ग्यास थर्मोमिटर धेरै सेन्सिटिभ हुन्छ लिक्विड थर्मोमिटर भन्दा, किनभने ग्यास के हुन्छ, gas expands more than liquid. के अरे ग्यास के हुन्छ, ग्यास धेरै एक्सपान्ड हुन्छ लिक्विडको कम्पेयरमा, सेम टेम्परेचर चेन्ज आउँछ अब ग्यास र लिक्विडमा, तर ग्यास धेरै एक्सपान्ड हुन्छ लिक्विडको कम्पेयरमा, त्यसैले हो है। अब जाम अर्कोमा, त्यस्तो अब अर्को त्यति राम्रो हाम्रो सुटेबल एन्सर पनि छैन। अर्को यहाँ हेरौँ, the fastest mode of heat transfer is, heat transfer गर्ने सबभन्दा फास्टेस्ट मोड कुन हो? सबभन्दा यहाँ मोडहरूको नाम लेखेको छ, सबभन्दा फास्टेस्ट रेडिएसन मोड हो। यसमा रेडिएसनमा के हुन्छ अरे, रेडिएसन कुन बेला हुन्छ, अब हिट भ्याक्युममा ट्रान्सफर गर्दाखेरि रेडिएसन मोडबाट ट्रान्सफर हुन्छ, कुनमा इलेक्ट्रोम्याग्नेटिक वेभको रूपमा। अब जाम अर्कोमा, यहाँ हेर्नुहोस्, भोल्टमिटर इज के अरे कनेक्टेड इन, भोल्टमिटर कुन सिरिजमा कनेक्ट गरेको हुन्छ त, यो हाम्रो केमा प्यारलल सिरिजमा कनेक्ट गरेको हुन्छ। अब जाम अर्कोमा, एट the natural, sorry के त अरे एट the neutral है, neutral the compass needle index. हेर्नुहोस् एट the neutral, neutral ठाउँमा कम्पास निडलले कस्तो इन्डिक्ट गर्छ, नर्थमा इन्डिक्ट गर्छ कि साउथमा इन्डिक्ट गर्छ कि त्यसले इन्डिक्टै गर्दैन त। हेर्नुहोस् न्युट्रल ठाउँमा के हुन्छ? त्यहाँ म्याग्नेटिक फिल्ड जेरो भइहाल्छ। म्याग्नेटिक फिल्ड एक आपसमा के ब्यालेन्स आउट भएर क्यान्सल आउट गरेर त्यहाँ म्याग्नेटिक फिल्ड जेरो हुन्छ, त्यसलाई भन्छ के अरे न्युट्रल पोइन्ट। त्यसैले त्यहाँ म्याग्नेटिक फिल्डले कुनै डाइरेक्सन देखाउँदैन है, त्यो तपाईँ बुझिराख्नु। त्यसैले यसको एन्सर नन हुन्छ। What remains unchanged for light during it refraction from one medium to another medium? यहाँ हेर्नुहोस् के रे के भइरहेछ, what remains unchanged light during light के भइरहेछ रिफ्र्याक्सन। रिफ्र्याक्सन हुँदाखेरि, लाइट रिफ्र्याक्सन हुँदाखेरि यहाँको मध्ये कुन अनचेन्ज भन्नाले चेन्ज हुँदैन, स्पिडमा चेन्ज हुन्छ, त्यसैले यो भएन। हेर्नुहोस् वेभ लेन्थमा पनि चेन्ज हुन्छ र तर के अरे फ्रिक्वेन्सीमा चेन्ज हुँदैन भन्नाले यसको सही आन्सर हाम्रो फ्रिक्वेन्सी हुन्छ, त्यो पनि सम्झिराख्नुहोस्, एकदम इम्पोर्टेन्ट छ। अब जाम अर्कोमा, an air bubble in water behave as. हेर्नुहोस् एयर बबल जुन वाटरभित्र हुन्छ त्यो कस्तो बिहेभ गर्छ त, कुन लेन्स जस्तो बिहेभ गर्छ त? त्यो सधैँ के गर्छ, त्यसले कन्केभ लेन्स जस्तो। किनभने त्यहाँ हाम्रो के गर्छ, त्यहाँ लाइट जाँदाखेरि लाइटलाई डाइभर्ज गर्छ, त्यसैले के अरे यो कन्केभ लेन्स जस्तो बिहेभ गर्छ भनेर सम्झिराख्नुहोस्। र फ्रिक्वेन्सी अफ डिसी, डिसीको फ्रिक्वेन्सी कति हुन्छ? डिसीको फ्रिक्वेन्सी जेरो हुन्छ। र एसीको फ्रिक्वेन्सी कति हुन्छ त्यो तपाईहरुको काम है। एसीको फ्रिक्वेन्सी कति हुन्छ हाम्रो नेपाल इन्डियाहरूको इलेक्ट्रिसिटीको फ्रिक्वेन्सी, एसी करेन्ट हाम्रो घरमा आउँछ, त्यो एसी करेन्टको फ्रिक्वेन्सी कति छ त्यो कमेन्ट गर्नुहोस् त अहिले, त्यो पनि सोध्न सक्छ। अब जाम यो क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, the dimensional formula of calories. क्यालोरीको dimensional formula सोधिरहेको छ। क्यालोरी भनेको के हो? इनर्जीको युनिट हो। इनर्जीको युनिट त जुल पनि हो र जुल के वर्कको पनि युनिट हो। भन्नाले जुन सबभन्दा सजिलो फर्मुला हामीलाई थाहा छ त्यहाँबाट निकाल्न सक्छौँ यसरी दिमाग लगाएर। भन्नाले वर्कको फर्मुला के हुन्छ? Force into distance. Dimensional formula यादै छ वर्कको भनेपछि त तपाईँले त्यतिकै टिक लगाउन सक्नुहुन्छ, याद छैन भने निकाल्न पनि सिकाइदिन्छु, सजिलो छ। अब फोर्सको, अब कमसेकम फोर्सको याद छ भने फोर्सको डाइरेक्ट राखिदिनुहोस्, एकदम सजिलो भइहाल्छ। र फोर्सहरूको त याद गर्दा एकदम सजिलो हुन्छ, किनभने हामीले धेरै टाइम पनि इन्ट्रान्समा हुँदैन, तर म निकाल्न पनि सिकाइदिन्छु, टेन्सन नगर्नुहोस्। अब फोर्सको पहिला निकालौँ। फोर्स भनेको के हो? Mass into acceleration. मास भनेको के हो? मासलाई यमले, यो डाइमेन्सनल फर्मुला लेख्दाखेरि मासलाई यमले, ठुलो यमले डिनोट गर्छ। ए भनेको एक्सेलरेसन हो, एक्सेलरेसनलाई अझै तोड्न सक्छ। एक्सेलरेसन भनेको के हो? एक्सेलरेसन भनेको हो change in velocity divide by time. Velocity भनेको के हो? भेलोसिटी भनेको कभर डिस्टेन्स अपन टाइम, र डिस्टेन्सलाई डाइमेन्सनल फर्मुलामा यलले रिप्रेजेन्ट गर्छ र टाइमलाई टीले, ठुलो टीले रिप्रेजेन्ट गर्छ। भन्नाले भेलोसिटी भनेको यल र टी माथि जाँदाखेरि यल इन्टु टीको पावर -1, र यहाँ भीको भ्यालु पुट गर्नुहोस्, यल इन्टु टीको पावर -1 डिभाइड बाई यो सानो टी, टाइमलाई हामीले ठुलो टीले डिनोट गर्छौँ है। भन्नाले यो टी पनि पावर के अरे माथि जाँदाखेरि के हुन्छ, पावर यहाँ -1 -1 भएर -2 भइहाल्छ, यो पनि यहाँ घट्न जान्छ, तपाईँलाई थाहै छ डिभाइडबाट माथि जाँदाखेरि। अब त्यो हुँदाखेरि एलटीको पावर -2 भयो। अब यो हाम्रो एक्सेलरेसन आयो, भन्नाले एमएलटीको पावर -2 फोर्सको के हो, डाइमेन्सनल फर्मुला हो। तपाईँलाई यो एकदम इम्पोर्टेन्ट सम्झिराख्नुहोस्, किनभने यति टाइम बर्बाद गरेर काम छैन। एमएलटीको पावर -2 हाम्रो फोर्सको के हुन्छ, डाइमेन्सनल फर्मुला हुन्छ। र डिस्टेन्सको पनि के हुन्छ, लेन्थ नै, यल नै डिनोट गरिन्छ। भन्नाले के भयो, यम यल यल मल्टिप्लाई भएर यल स्क्वायर र टी -2, यसको सही आन्सर हाम्रो डी नम्बरको भयो र यसलाई ठुलो ब्राकेटले घेर्ने गर्छ। यसरी डाइमेन्सनल फर्मुला जेको पनि निकाल्न सक्नुहुन्छ, याद गर्नु पर्दैन, तर फोर्सको सम्झेर जानु होला, एउटा सजिलो हुन्छ तपाईहरुलाई। Which gas is involved when zinc react with dilute hydrochloric acid? हेर्नुहोस्, जिङ्क जेडिएन यदि रियाक्ट भयो कोसँग, डाइल्युट हाइड्रोक्लोरिक एसिड HCl सँग, भन्नाले त्यति बेला के दिन्छ त, त्यति बेला हामीलाई जेडिएन के अरे ZnCl2 plus H2 दिन्छ है। भन्नाले H2 भनेको हाइड्रोजन, भन्नाले हाइड्रोजन ग्यास दिन्छ। अब जाम अर्को क्वेसनमा, which of the following is non metal? यहाँको मध्ये कुन नन मेटल छ? सल्फर नन मेटल हो। पिरियोडिक टेबलमा कहाँ कहाँ के पाइन्छ त्यहाँबाट त पढ्नु भएकै छ। अब यहाँ हेरौँ, which of the following is a chemical change? यहाँको मध्ये कुन केमिकल चेन्ज हो? फिजिकल चेन्ज र केमिकल चेन्ज हुन्छ। फिजिकल चेन्ज भनेको के रे? जसको स्टेट मात्रै फरक, त्यसको फिजिकल प्रोपर्टी चेन्ज हुन्छ। जस्तै पानीलाई धेरै चिसा के गर्यो भने त्यसमा धेरै टेम्परेचर लो गरिदियो भने पानी के हुन्छ? अब धेरै चिसो भयो भने त त्यो आइस बन्छ, भन्नाले त्यसको त के भयो? फिजिकल प्रोपर्टी चेन्ज। पहिला लिक्विड थियो, अब के भइहाल्यो? अब त्यो सोलिड भइहाल्यो। भन्नाले फिजिकल प्रोपर्टिज मात्रै चेन्ज हुन्छ भने त्यस्तो बेलामा त्यसलाई के भन्छ? Physical change. र त्यसलाई पछि फेरि चेन्ज गर्न पनि सक्छौँ हामी, फेरि आइसलाई पानी पनि बनाउन सक्छौँ। तर केमिकल चेन्जमा के हुन्छ भने त्यसको फिजिकल प्रोपर्टिज मात्रै होइन, त्यसको केमिकल प्रोपर्टिज पनि चेन्ज भइहाल्छ र एकचोटि चेन्ज भइसकेपछि फेरि त्यो वापस बन्दैन। त्यस्तो चेन्जलाई के भन्छ? Chemical change. जस्तै खरानी एकचोटि के अरे हामीले कोइलालाई जलाउँदाखेरि के भइहाल्यो? खरानी भइहाल्यो। अब त्यसको फिजिकल पनि केमिकल सबै चेन्ज भइसक्यो, अब त्यो खरानी अब कोइला बन्नेवाला छैन, त्यो भयो केमिकल चेन्ज। र यहाँको मध्ये कुन हो त? मेल्टिङ अफ आइस के हो? फिजिकल चेन्ज हो। रस्टिङ अफ आइरन, हेर्नुहोस् आइरनमा रस्ट लाग्दाखेरि त्यसको मोलिकुल्स पनि चेन्ज भइहाल्छ, प्रोपर्टिज फिजिकल केमिकल दुइटै चेन्ज भइहाल्छ। भन्नाले यो नै हाम्रो के हो? केमिकल चेन्जेस हो। बोइलिङ अफ वाटर, वाटरलाई बोइल गर्दाखेरि वाटर के हुन्छ? केमा बन्छ? बाफमा चेन्ज हुन्छ, बाफ फेरि पानी बन्न सक्छ। भन्नाले यो पनि फिजिकल चेन्ज मात्रै भएको छ। अब जाम अर्कोमा, which के छ अरे? Which set of reactants would you use to prepare carbon dioxide gas in the lab? ल्याबमा carbon dioxide बनाउन कुन कुन हामीले कम्पोनेन्टको रियाक्टेन्टहरूको युज गरेको थियौँ त? हामीले के गर्छौँ? हामीले CaCO3 र डाइल्युट HCl use गर्छौँ। हामीले क्याल्सियम कार्बोनेट र हाइड्रोक्लोरिक एसिड युज गरेर कार्बन डाइअक्साइड बनाउन सक्छौँ। यसको रियाक्सन पनि तपाईँलाई सम्झिराख्दा सजिलो हुन्छ, तर अहिले नलेखौँ, टाइम छैन। What is the main component of gas? र 10 क्लासमा त यसको पुरै डिटेलमा पढ्नु भयो होला। What is the main component of glass? ग्लासको मेन कम्पोनेन्ट के छ? सोडियम के हो हाम्रो? के हो रे सोडियम हाम्रो यो होइन है, सोडियम डाइअक्साइड हो है, सोडियम भन्छु रे सरी, सिलिका हाम्रो डाइअक्साइड हो। र जसको तपाईँले यो नाम नदिएर मोलिकुलर फर्मुला पनि दिन सक्छ, सिलिका डाइअक्साइड भन्नाले SiO2 हुन्छ है। What is the main component of glass? ग्लासको main component silica dioxide हो, सम्झिराख्नु होला। अब जाम यहाँ, in a farmer want to reduce chemical fertilizer use, what could be a better alternatives? Chemical fertilizer urea पोटासहरूको use नगरेर उसले अब यो अर्ग्यानिक मलको युज गर्नु मन छ भने कुन यहाँको मध्ये मन के कुन हाम्रो के अरे कुन के भन्छ अरे फर्टिलाइजर युज गर्छ त? उसले के गर्छ? अर्ग्यानिक कम्पोस्ट मल हामीले जुन 10 क्लासमा पनि पढेको छौँ त्यो युज गर्छ। त्यो कहाँबाट बन्छ? त्यो एकदम अर्ग्यानिक हुन्छ, त्यो हामीलाई काम नलाग्ने सडे गलेको तरकारीहरूबाट, जनावरको वेस्टबाट यो बन्ने हो अर्ग्यानिक कम्पोस्ट मल। अब जाम अर्कोमा, अर्ग्यानिक कम्पोस्ट फर्टिलाइजर भन्दा नि भयो। अब जाम अर्को, which compound would के अरे डिक्लोराइज ब्रोमिन वाटर। हेर्नुहोस्, डिक्लोराइज भन्नाले कलरलेस पारिदिने है, कलरलेस पारिदिने कसको? ब्रोमिन वाटरको। कुन कम्पाउन्डले कलरलेस गरिदिन्छ ब्रोमिन वाटरलाई? अब त्यो कुन हो? इथिन हो है। इथिनले के गर्छ? कलरलेस गरिदिन्छ ब्रोमिन वाटरलाई। अब जाम अर्कोमा, what is the valency of carbon? कार्बनको valency जसको पनि सोधोस् 20 सम्मको, तपाईँले यसरी के अरे अक्टेटको रुल लगाएर गर्न सक्नुहुन्छ। फर्स्ट सेलमा दुईटा राख्ने, बिचमा न्युक्लियस, त्यसपछि फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन, त्यसपछि सेकेन्ड सेलमा म्याक्सिमम 8वटा राख्ने। तर कार्बनको टोटल हाम्रो यो कति नम्बरमा पर्छ? कार्बन त 6 नम्बरमा पर्छ भन्नाले 6 नम्बरमा भन्नाले 6वटा इलेक्ट्रोन योसँग मात्रै हुन्छ। र फर्स्ट सेलमा म्याक्सिमम दुईटा अटाउँछ, सेकेन्ड सेलमा अटाउन त कति रे 8वटा अटाउँछ, तर यहाँ त टोटल 6वटा छ भन्नाले 4वटा मात्रै राख्न पायो। अब अझै भएको भए अझै राख्थ्यो, अर्को अर्को इलिमेन्ट भएको भए। त्यसपछि हामी यसको भ्यालेन्सी कसरी निकाल्छौँ भने अब बाहिरी सेल अझै यदि 10वटा भन्दा नि बढी भएको भए अर्को सेल पनि आउँथ्यो, त्योभन्दा नि 18वटा भन्दा नि धेरै भएको भए अर्को सेल पनि आउँथ्यो। अब म्याक्सिमम 8-8वटा मात्रै राख्ने है। अनि त्यसपछि तपाईँले के गर्ने, त्यसपछि तपाईँले अब यहाँ बाहिरी सेललाई के भन्छ, भ्यालेन्सी सेल भन्छ। र भ्यालेन्सी सेलमा कतिवटा भ्यालेन्स सेलमा अब कतिवटा इलेक्ट्रोन छ त्यो अनुसार भ्यालेन्सी हुन्छ। जस्तै अहिले कतिवटा छ, 4वटा छ भन्नाले अहिले यसको भ्यालेन्सी कति भयो, 4 भयो। यदि 3वटा भएको भए भ्यालेन्सी 3 हुन्थ्यो, 2 2 हुन्थ्यो, 1 1 हुन्थ्यो। होइन, कहिलेकाहीँ त 4 भन्दा बढी 5 पनि हुन सक्छ। 5 भएको अवस्थामा 5 यसको भ्यालेन्सी हुँदैन, त्यति बेला 8बाट घटाएर यसरी लेखिन्छ, 5 होस् अथवा होस् त्योभन्दा बढी, त्यति बेला 8बाट घटाएर भ्यालेन्सी लेखिन्छ। अब जाम अर्को, के रे के भनेको छ यहाँ, suggest a method to prevent corrosion of iron gates of your school. स्कुलको तपाईँको के गर्नु छ, स्कुलमा त फलामको एउटा गेट छ, त्यसलाई अब प्रिभेन्ट गर्नको लागि के सजेसन, के सल्लाह दिन चाहनुहुन्छ, यहाँ लेखेकै छ के गोल्ड कोटिङ गरिदिने त। गोल्ड कोटिङ गर्दाखेरि पनि के हुन्छ त, हो के हुन्छ, गोल्ड कोटिङ गर्दा नि तपाईमा रस्ट अब लाग्दैन, किनभने माथि त गोल्ड त हुन्छ, गोल्ड भयो भने गोल्डमा त रियाक्टै गर्दैन, त्यसले पनि तपाईँको गेटलाई, स्कुलको गेटलाई बचाउन सक्छ, तर त्यो धेरै महँगो हुन्छ। त्यसैले त्यो बेस्ट, यो पनि एउटा ठिक ठिकै आन्सर छ, यसले पनि बचाउन त बचाउँछ, तर खासमा त कसैले गोल्ड कोटिङ गर्दैन गेटलाई, त्यो धेरै महँगो परिहाल्छ। त्यसैले यो पनि बचाउन त बचाउँछ तर धेरै महँगो पर्छ, त्यसैले त्यो बेस्ट एन्सर हुन सक्दैन, त्यसैले अर्को अर्को पनि खोज्ने। अब पेन्ट देम रेगुलर, पेन्ट गर्दा नि हेर्नुहोस्, पेन्ट किन गर्छ, त्यही कारणले गर्छ। पेन्ट गर्दा नि अब रस्ट लाग्दैन, खिया लाग्दैन भन्नाले यो सबभन्दा मेन गर्ने र सबै स्कुल सबै ठाउँमा गर्ने काम यही हो, पेन्ट गरिदिन्छ भन्नाले हाम्रो अहिलेको लागि एकदम सुटेबल बी नम्बर छ। अर्को अर्को त एकदम गलत गलत छ, यसलाई वेट राख्ने, पानीमा भिजाएर राख्यो भने झन् खिया लाग्छ। अब जस्तै प्लास्टिकको वार्प लगाइदिने त्यस्तोहरू गरेर खिया रोक्न त सक्दैन। अब जाम अर्कोमा, which gas is essential for photosynthesis. हेर्नुहोस्, फोटोसिन्थेसिस गर्नको लागि तपाईँलाई थाहै छ कार्बन डाइअक्साइड एकदम रिस्पोन्सिबल हुन्छ। Which is oxygen, के अरे why is oxygen important for respiration? किन हामीले श्वास प्रश्वास गर्दाखेरि अक्सिजन एकदम इम्पोर्टेन्ट छ। हेर्नुहोस्, हामीले जुन खाना खान्छौँ अब त्यो खानाबाट इनर्जी उत्पन्न गर्नको लागि अक्सिजन चाहिन्छ भने अब त्यो हामीले खाएको खानामा ग्लुकोजबाट अब ग्लुकोजलाई टुक्राएर इनर्जी बनाउने काम, त्यसको लागि अब रियाक्सनको लागि अक्सिजन चाहिन्छ नै, त्यसैले इम्पोर्टेन्ट हुन्छ। बिना अक्सिजन खानाबाट इनर्जी आउँदै आउँदैन। त्यसैले यहाँ लेखेको होला, कहाँ लेखेको छ हाम्रो, it help release energy from food. यो बी नम्बरको हाम्रो एकदम सही एन्सर छ है। आज हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला र इक्जामको लागि बेस्ट अफ लक पढ्दै गर्नु होला। Thank you for watching.